पक्कै पनि राजारामजी, हामी पहिलो जब कोभिडको 3 महिनाको महामारीमा बन्दाबन्दी भएको थियो, त्यसबेला पनि हामीले मौद्रिक नीतिमा आफ्नो सुझावहरू दिएका थियौँ र नेपाल राष्ट्र ब्याङ्कले जुन तरलता मेन्टेन गरिदिएको थियो कमर्सियल ब्याङ्क्सहरूमा, त्यसैले हामी चाँडै तङ्ग्रिन पनि सफल भएका थियौँ र अहिले पनि हामी त्यसरी नै तङ्ग्रिनुपर्छ भन्ने हाम्रो सुझाव रहेको छ। भनेपछि कन्टिन्युटी अफ फ्लेक्सिबल पोलिसिज जुन पहिला थियो, त्यसलाई नै कन्टिन्यू राख्नुको लागि हामीले आफ्नो सुझावहरू दिइरहेका छौँ। र धेरै क्षेत्र तङ्ग्रदाखेरि पनि पर्यटनसँग जोडिएका क्षेत्रहरू र जुन ट्रान्सपोर्टसँग जोडिएका क्षेत्रहरू पनि, मनोरञ्जनसँग जोडिएका क्षेत्र, मसलन्द उद्योग जस्ता क्षेत्रहरू चाहिँ एकदम अति प्रभावित रहेका छन्। उनीहरूलाई चाहिँ विशेष राहत हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। हुन त हाम्रो बजेटले पनि उनीहरूलाई केही राहत दिएको छ, तर फिस्कल पोलिसीमा पनि उनीहरूले सहुलियत दरमा ब्याज दर, आफ्नो अन्य पनि बिजनेस कन्टिन्युटीको लागि एक्स्ट्रा लोन, यो सबै सुविधा हुनुपर्छ भन्ने कुरा हामीले आफ्नो सुझावमा राखेका छौँ। पक्कै पनि होइन, किनभने हाम्रो संरचना नै हेर्ने हो भने हामी खास भन्यो भने ठुला मात्रै होइन, साना उद्योगिक व्यवसायीहरूलाई पनि रिप्रेजेन्ट गरिरहेका छौँ। उनीहरूकै भोटबाट हामी नेतृत्वमा आएका छौँ र त्यो आधारमा हामीले उनीहरूको कुरा पनि राखिरहेका छौँ। हामीले दिएको बजेटको सुझाव र मौद्रिक नीतिको सुझाव हेर्ने हो भने विशेष गरेर साना र मझौलालाई नै केन्द्रित गरेर हामीले भनेका छौँ, किनभने साना र मझौला उद्योगी व्यवसायीहरू नै देशको अर्थतन्त्रको मेरुदण्ड छन्। उदाहरणको लागि उद्योग वाणिज्य महासङ्घकै पहलमा पछिल्लो मौद्रिक नीतिमा हामीले पुनर्कर्जालाई कसरी साना र मझौलालाई एक्सप्यान्ड गर्न सकिन्छ भन्ने कुरा हामीले त्यसमा राखेका थियौँ। अहिले पनि साना र मझौला र स्टार्टअप्सको लागि धेरै नयाँ कुराहरू यो बजेटले बोलेको छ। खास भन्यो भने बिना धितो कर्जा लगायत 25 लाखसम्मको बिना धितो कर्जा र 1 अरबको च्यालेन्ज फन्ड लगायत अन्य पनि जुन सुविधाहरू उद्योग वाणिज्य महासङ्घकै पहलबाट भएको छ, यो साना र मझौला उद्योगिक व्यवसायीहरूलाई अझ बढी उनीहरूलाई अर्थतन्त्रमा हामी आकर्षित गर्न सक्छौँ, उनीहरूलाई औपचारिक क्षेत्रमा लिएर आउन सक्छौँ। होइन, पक्कै पनि उद्योग वाणिज्य महासङ्घको नेतृत्व एउटा एकदमै जिम्मेवार पोस्ट हो, किनभने देशभरका औद्योगिक व्यवसायीहरूले आफ्नो समस्या समाधानको लागि यस नेतृत्वलाईबाट अपेक्षा गरेका छन्। मेरो पनि पारिवारिक पृष्ठभूमि पनि महासङ्घसँग एकदम नजिक रहेको छ। यसको स्थापना कालदेखि नै मेरो स्वर्गीय बुवा यसमा जोडिनु भएको थियो, त्यसपछि मेरो दाईहरू पनि जोडिनु भएको थियो र अहिले मैले नेतृत्व गर्न पाएको छु र यसको नेतृत्व एकदम महत्त्वपूर्ण छ। सम्पूर्ण निजी क्षेत्रको यसमा अपेक्षा कति छ भनेर मैले त्यसको जिम्मेवारी बोध पनि छ मलाई र त्यो आधारमा मैले काम पनि गरिरहेको छु। एसएलसीसम्मको शिक्षा मैले नेपालमै गरेँ, सेन्ट जेभियर्स स्कुलमा गरेँ र मैले यहाँबाट एसएलसी पास गरिसकेपछि भारतमा ग्रेजुएसन गरेँ। 5 वर्ष त्यहाँ मैले ग्रेजुएसन गरेँ र उच्च शिक्षाको लागि मैले बेलायतबाट मैले पास गरेर आएको, मैले त्यहाँ क्लियर गरेर आएको।
सरको जन्म पनि अलिकति जोडिदिनुहोस्।
मेरो जन्म काठमाडौँमै भएको। मेरो जन्म काठमाडौँमै र मेरो पुरै बाल्यकाल पनि काठमाडौँमै बितेको छ। सानो छँदाखेरि मैले मेरो इन्ट्रेस्ट चाहिँ दुइटा, मैले यो सधैँ भन्ने पनि गरेको छु। मैले पाइलट बन्ने इच्छा थियो, होइन। अहिले पनि म एकदम क्लोजली वाच गरिरहेको छु टेक्निकली फ्लाइङ के हुन्छ, त्यसको चुनौतीहरू के के छन् भनेर। तर व्यवसाय नेचुरली आएको छ, होइन, किनभने जब एउटा व्यावसायिक घरानामा आफ्नो जन्म हुन्छ, त्यहीँ हुर्काइ हुन्छ, त्यहीँ व्यवसायकै गफ हुन्छ भने त्यो पक्कै पनि त्यो व्यवसायको गर्ने र कसरी यसमा जोखिम मोल लिने र कसरी अगाडि बढ्ने, अन्टरप्रेन्योरसिपको बारेमा यो सबै कुरा हाम्रो डाइनिङ रुमदेखि नै आफ्नो दिमागमा गएको हुन्छ जस्तो लाग्छ। मैले अब हुन त म एउटा व्यावसायिक उद्योगी घरानाबाट आएको छु। देशको प्रथम उद्योग मेरो हजुरबुवाले राख्नुभएको थियो राणाकालीन समयमा र त्यसपछि निरन्तर रूपमा हाम्रो परिवारले देशमा रोजगारी पनि सिर्जना गरेको छ, देशमा भ्यालु एडिसन पनि गरेको छ र त्यो आधारमा 100 वर्षभन्दा बढी हाम्रो व्यावसायिक पृष्ठभूमि रहेको छ। र मैले बाल्यकालमा पनि हामी उद्योगी व्यवसायी नै थियौँ, तर म व्यवसायमा आइसकेपछि मैले अलि फरक किसिमको कामहरू गर्न चाहेको थिएँ, किनभने ट्रेडिसनली गोल्छा ग्रुपमा म्यानुफ्याक्चरिङ, स्टिल, खाद्यान्न, जुट, सुगर यो थियो। मैले अलगै अलगै किसिमको व्यापार व्यवसाय गर्न चाहेको थिएँ। त्यसैले गर्दाखेरि मेरो व्यवसाय आज मुख्य financing, motorcycle, automotive business, insurance लगायत बायोटेक र यस किसिमका व्यापारहरूमा मैले आफूलाई केन्द्रित गरेको छु। मुख्य कुरा मैले अहिलेसम्म जे पनि व्यवसाय गरेको छु मैले आफैले सुरु गरेको छु। मैले हुन त अर्गनाइजेसन ठुलो थियो, तर तैपनि अर्गनाइजेसनको जुन उद्योगहरू थियो त्यसमा मेरो संलग्नता कहिले पनि भएन। मैले आफै नयाँ व्यापार व्यवसायहरू सुरु गरेको थिएँ र मैले कसरी प्रोफेसनलिजम जुन, किनभने मैले बाहिरबाट पनि मैले अनुभव प्राप्त गरेको थिएँ र त्यो प्रोफेसनलिजम जुन इन्टरनेसनल प्रोफेसनलिजम छ कसरी नेपालमा लिएर आउन सकिन्छ र कसरी व्यवसाय गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँ बाहिरबाट आफ्नो अनुभव बोकेर जुन लिएर आएको थिएँ यो नेपालमा पनि मैले लागू गर्ने प्रयास गरेको छु। पक्कै पनि मलाई लाग्छ यस्तो कुनै पनि व्यक्ति विश्वमा छैन होला जसले सफलता मात्रै प्राप्त गरेको छ, किनभने सफलताको बिचमा को पछाडि धेरै असफलताहरू पनि जोडिएका हुन्छन्। मेरो जीवनमा पनि धेरै यस्ता असफलताहरू छन्, तर त्यो असफलताबाट मैले पाठ सिकेको छु। त्यसले मलाई निराश चाहिँ कहिले पनि बनाएको छैन। जसरी अरू व्यवसायहरूलाई असर परेको छ त्यसरी नै मेरो व्यवसायलाई पनि धेरै नै असर परेको छ। खास गरेर गत वर्षको 3 महिनाको बन्दाबन्दी र त्यसपछि एक महिनाको निषेधाज्ञाले व्यापार शून्य नै रहेको थियो। अहिलेको पनि 1-1.5 महिनाको जुन झन्डै 2 महिनाको जुन बन्दाबन्दी भइसकेको छ त्यसले पनि व्यवसायहरू प्राय ठप्प नै रहेको छ। अब पक्कै पनि म अहिले सार्वजनिक जीवनमा छु। मैले उद्योग वाणिज्य महासङ्घको नेतृत्व गरिरहेको छु र अहिले मेरो फोकस चाहिँ कसरी उद्योग वाणिज्य महासङ्घले को साख बढाउन सकिन्छ, त्यसको इफेक्टिभनेस बढाउन सकिन्छ, त्यसलाई कसरी अझ बढी व्यावसायिक बनाउन सकिन्छ भन्ने नै मेरो मुख्य लक्ष्यहरू रहेका छन्। र यो 2 वर्ष सिद्धिसकेपछि मैले व्यवसायमा पनि अहिले पनि धेरै मेरो अनगोइङ कामहरू भइरहेका छन्, त्यसलाई अझ बढी सुदृढ गर्दै अर्गनाइजेसनको स्ट्रेन्थ पनि बढाउने नै मेरो लक्ष्य रहेको छ। मेरो एकजना छोरा र एकजना छोरी छ। छोरा चाहिँ मसँगै बिजनेसमा गरिरहेको छ, उसले आफ्नो नयाँ योजनाहरू पनि बनाइरहेको छ, उसले आफ्नो काम अगाडि बढाइरहेको छ। छोरीले अहिले बेलायतमा काम गरिरहेका छन्। होइन, यो एउटा सोच परिवर्तन हुन आवश्यक छ, किनभने हामी समृद्धिको कुरा गर्छौँ, देशमा समृद्धिको कुरा गर्छौँ र समृद्धि लिएर आउने मुख्य निजी क्षेत्रकै कामले हो। निजी क्षेत्रले रोजगारी सिर्जना गर्न सक्छ, कर सङ्कलन गर्न सक्छ, अझ भ्यालु एडिसन गर्न सक्छ इकोनोमीमा। निजी क्षेत्रलाई जहाँ जुन देशमा सम्मान गरिएको छ त्यस्ता देशहरूले राम्रो उन्नति पनि गरेका छन्। जहाँ निजी क्षेत्रलाई जहिले पनि अविश्वासको दृष्टिकोणले हेरिन्छ त्यस्ता देशहरूमा चाहिँ लगानी पनि राम्रो आएको छैन र हामी परनिर्भरता हाम्रो धेरै बढेको छ। र अहिले पनि नेपालमा आवश्यक के छ भने नेपालको निजी क्षेत्र जिम्मेवार रहेको छ। हामी जिडिपीदेखि रेभेन्यूको रेसियो हेर्ने हो भने नेपालको साउथ एसियामै सबैभन्दा राम्रो रहेको छ। अन्य पनि जिम्मेवारीहरू नेपालको निजी क्षेत्रले पुरा गरेको छ। नेपालको निजी क्षेत्र मात्रै होला कि जब सर्वोच्च अदालतले होइन अहिले कर तिर्नु पर्दैन भन्दाखेरि पनि नेपालको निजी क्षेत्र अगाडि बढेर होइन जसले तिर्न सक्छ तिरौँ, जसले तिर्न सक्दैन उनीहरूले केही राहत पाउन् भन्ने कुरा भन्न सक्ने आँट भएको यो नेपालको निजी क्षेत्र रहेको छ र यस्तो निजी क्षेत्रलाई सम्मान हुनुपर्छ भन्ने हाम्रो उद्योग वाणिज्य महासङ्घको यो भनाइरहेको छ। मलाई लाग्छ धनी मान्छे र गरिब मान्छेले देख्ने सपना एउटै किसिमको छ होइन। सपना सबैले देख्छन् र त्यो सपनामा काम गर्न सक्नुपर्छ। त्यो सपना मैले त्यो दिउँसै देख्ने सपनाको कुरा गर्दैछु, मैले राति देख्ने सपनाको कुरा गरेको होइन। र दिउँसै देख्ने सपनालाई कसरी अगाडि बढाउन सकिन्छ, त्यसको लागि कसरी काम गर्न सकिन्छ, योजनाबद्ध रूपमा अगाडि बढ्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ धनी मान्छे र गरिब मान्छे सबैले गर्छन्। यो पक्कै पनि रोएको छु, धेरै पटक रोएको छु। मेरो बुवा बित्दाखेरि मलाई लाग्छ मलाई त्योभन्दा ठुलो सक चाहिँ कहिले पनि लागेको थिएन। पक्कै पनि म साधारण मान्छे नै हो, साधारण मान्छेको जस्तै मैले पनि हाँसेको छु, रोएको छु। मेरो अहिले प्यासन चाहिँ ट्रेकिङ र हाइकिङ रहेको छ। म हरेक दिन अहिले पनि 2 घन्टादेखि 3 घन्टा ट्रेक गर्छु हरेक दिन। अनि कुनै पनि मौका मिल्दाखेरि म विश्वको कुनै ठाउँमा हाइकिङमा या ट्रेकिङमा जान्छु।
नेपालमा पनि मैले प्राय सबै ठाउँमा ट्रेक गरिसकेको छु र अरू अरू ठाउँ पनि, जस्तै अफ्रिकाको सबभन्दा हाइएस्ट माउन्टेन चढिसकेको छु, साउथ अमेरिकाको पनि धेरै पहाडहरू चढिसकेको छु र मेरो प्यासन चाहिँ माउन्टेनियरिङ र ट्रेकिङ नै रहेको छ। होइन, मैले धर्ममा भन्दा पनि अध्यात्ममा विश्वास राख्ने मान्छे हो म। अध्यात्म मलाई लाग्छ 99% चाहिँ अध्यात्मको हुन्छ आफ्नो जीवनमा, 1% धर्म हो र मान्छे आध्यात्मिक नभएसम्म धार्मिक पनि बन्न सक्दैन। र म अध्यात्मतिर र अध्यात्मको किताबहरू पढ्छु र आफ्नो जीवनलाई अध्यात्ममा ढाल्ने प्रयास गरेको छु। अब मुख्य एउटा भिजन हामीले लिएर आएका छौँ, त्यो भिजन अनुसारले काम पनि सुरु भइसकेको छ र त्यसबाहेक हामी आन्तरिक संरचनालाई अझ सुदृढ बनाउने प्रयास गरेका छौँ। हामीले त्यसको इन्फ्रास्ट्रक्चरदेखि लिएर प्रोफेसनलिजम कसरी महासङ्घमा लिएर आउन सकिन्छ यसको लागि चाहिँ हामीले प्रयास गरेका छौँ। र मलाई लाग्छ मेरो 2 वर्षको कार्यकालमा एउटा भिजन बाहेक हामीले लगानी सम्मेलनहरू गरेर र कसरी नयाँ विधान पनि बनाएर आन्तरिक रूपमा र बाह्य रूपमा उद्योग वाणिज्य महासङ्घलाई अझ सुदृढ बनाउने नै मेरो सपना पनि रहेको छ, लक्ष्य पनि रहेको छ। हेर्नुहोस्, नेपालको निजी क्षेत्र विश्वको अन्य निजी क्षेत्र जस्तै छ। हामी नाफामूलक नै छौँ र व्यापारमा नाफा भएर नै सायद व्यापारमा आकर्षण बढेको होला। उद्योगमा चुनौतीहरू धेरै छन्। हामीले उद्योग वाणिज्य महासङ्घले जुन नेट 2030 लिएर आएको छ त्यसमा मुख्य उद्योगमा रहेका चुनौतीहरूलाई कसरी कम गर्न सकिन्छ, कसरी कस्ट अफ डुइङ बिजनेसलाई कम गर्न सकिन्छ र is of doing बिजनेसलाई बढाउन सकिन्छ, यो सबैलाई आधार बनाएर नै हामीले नेट 2030 लिएर आएका छौँ। अहिले आवश्यक के छ भने नेपालको निजी क्षेत्रलाई दोष दिनुभन्दा पनि कसरी हामी भित्र रहेको जुन सरकारमा रहेको जुन कमजोरीहरू छन्, हाम्रा कसरी कम्पिटेटिभनेसको इन्डेक्सहरू छन्, त्यसलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ, यसमा ध्यान दिन जरुरी छ जस्तो लाग्छ। उद्योग व्यवसायमा सफल हुनुको लागि एउटा चाहिँ योजनाबद्ध रूपमा अगाडि बढ्न सक्नुपर्छ। हामी धेरै पटक मैले युथलाई के देखेको छु भने उहाँहरूले एउटा प्यासनको रूपमा मात्रै अगाडि बढ्छन्। प्यासन त चाहिन्छ तर साथमा योजना पनि चाहिन्छ र यो योजनाबद्ध रूपमा हामी र प्यासनलाई मिलाएर अगाडि बढ्न सक्यौँ भने सफल भइन्छ। र मलाई लाग्छ कुनै पनि व्यापार व्यवसाय गर्दाखेरि जहिले पनि सफलता हुँदैन, तर पर्सिभेरेन्स भन्नाले गरिराख्नुपर्छ र सफलता अवश्य प्राप्त हुन्छ। हरेक असफलतामा केही न केही सफलता लुकेको हुन्छ र त्यसैलाई अँगालेर अगाडि बढ्न जरुरी छ। होइन, धेरै कुराहरू सुधार भइरहेका छन्। विदेशी लगानीको लागि हाम्रो नीति स्पष्ट छ, होइन। हामीले के भनेका छौँ भने यस्ता क्षेत्रहरू जहाँ ठुलो एउटा इकोसिस्टम जोडिएको छ त्यस्तो उद्योगहरूमा चाहिँ विदेशी लगानी लिएर आउँदाखेरि अलिकति स्टेक होल्डरहरूसँग सल्लाह गरौँ भन्ने कुरा हामीले राखेका छौँ। र अहिले जुन त्यो दुईवटा उद्योगहरूको जुन कुरा गर्नुभएको छ, पक्कै पनि नेपालमा कम्पिटेटिभ इन्भाइरोमेन्ट हामीले अहिलेसम्म बनाउन सकेका छैनौँ। भन्नाले कस्ट अफ डुइङ बिजनेस, अब तपाईँले अघि बिजुलीको कुरा गर्नुभयो, बिजुली एउटा मात्रै कस्ट अफ डुइङ बिजनेसको एस्पेक्ट छ। यस्ता 8-10वटा कुराहरू छन् जसलाई हामीले इम्प्रुभ गर्न सक्नुपर्छ। त्यसलाई हामीले इम्प्रुभ गर्न सक्यौँ भने हाम्रो बिजनेस कम्पिटेटिभ हुनसक्छ र बढीभन्दा बढी नेपालमा लगानी हामी आकर्षित गर्न सक्छौँ। नेट 2030 यही नेपालमा कसरी उत्पादन गर्न सकिन्छ, किनभने जबसम्म उत्पादन हामी गर्न सक्दैनौँ तबसम्म रोजगारी पनि सिर्जना गर्न सक्दैनौँ। तर उत्पादन गर्नुको लागि cost of doing business, ease of doing business, यो दुईवटा जो मुख्य कुराहरू छन् त्यसलाई चाहिँ सुधार्न आवश्यक छ। त्यो सुधार्यौँ भने पक्कै पनि नेपालको निजी क्षेत्र सक्षम छ, लगानी गर्न सक्छ, हरेक क्षेत्रमा लगानी गर्न सक्ने क्षमता राखेको छ। हामी प्रविधिहरू एक्सेस गर्न सक्छौँ, हामी फाइनेन्सेसहरू एक्सेस गर्न सक्छौँ र नेपालमा हामी उद्योग राख्नको लागि हामी लालायित पनि छौँ। हामी यो देशमा कसरी नेपालको निजी क्षेत्रले कसरी समृद्धि आओस्, आफ्नै जीवनकालमा समृद्धि आओस् भन्ने सपना पनि सबैले बोकेका छन् जस्तो लाग्छ।